दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। दुई तिहाईको सरकार भिजेको बिरालो जस्तो बन्यो, आफै ढल्छ भन्दै पूर्व प्रधानमन्त्री प्रचण्डको टिप्पणी। बालेन्द्र शाह पर्सि जापान जाँदै सुनिताले अनुगमन बढाउने बैठकको भने बिजोग। देशको समृद्धि बिचौलिया र भ्रष्टाचारीहरूका प्रमुख बाधक बनेको डाक्टर स्वर्णिम वाग्लेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले भने सुशासन कस्तो हुन्छ 2084 सालको चुनावपछि देखाउनेछौँ। अपरेसन सिन्दुरको जवाफमा पाकिस्तानले सुरु गर्यो बुनियान उल मर्सुस। के हो त यो, यसबारे विशेष रिपोर्ट। राजाहरूले देश कंगाल बनाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दुखेसो। विगतका सरकारले खनेका योजनाको खाल्डो पुर्दैछु भन्दै अर्थमन्त्री विष्णु पौडेलको टिप्पणी। भारत र पाकिस्तान बीचको तनाव कम गर्न साउदी अरेबियाले थाल्यो कूटनीतिक प्रयास। भारत र पाकिस्तान बीच हानाहान भएपछि अमेरिकाको आयो फोन। भारतले भन्यो पाकिस्तानले लडाकु विमान, ड्रोन र मिसाइल हमला गरिरहेको छ, हामी तनाव चाहँदैनौँ। 2055 सालमा असैबाट रिटायर भए अहिले कक्षा 12 को परीक्षा दिँदै 68 वर्षीय लालबहादुर। नेपाललाई 46% जङ्गल भए पुग्छ, अरू सबै काट्ने हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। भारत पाकिस्तान तनावले नेपालमा आर्थिक सङ्कट जोखिम, पूर्व गभर्नर चिरञ्जीवी नेपालले दिए यस्तो चेतावनी। भारत पाकिस्तान युद्धबारे सरकारलाई विश्वप्रकाश शर्माले दिए 5वटा सुझाव। पानीको वितरण भएन भने हितेन्द्रदेव शाक्य अनि केपी शर्मा ओलीलाई दोषी मान्नु मलाई होइन भन्दै मेयर हर्क साम्पाङको टिप्पणी। सरकार प्रतिशोधपूर्ण भएको कमल थापाको भनाई। सीमा क्षेत्रमा बढाइयो सुरक्षा सतर्कता, आवत जावत गर्न परिचय अब अनिवार्य। नेपाली काङ्ग्रेस नेकपा एमालेको प्रेम युगसम्म होस् भन्ने माओवादीको चाहना भएपछि छिट्टै डिभोर्स होला जस्तो छ। संविधान मिचेर मेरो सरकार ढालियो भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भारतलाई उपयुक्त जवाब दिएको पाकिस्तानी प्रधानमन्त्रीको टिप्पणी। र दर्शक महानुभावहरू, भारत पाकिस्तान बीच थप द्वन्द्व चर्किँदै संवादका लागि G7ले आग्रह गर्दै के के भन्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ है। यी यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, दुई तिहाईको सरकार भिजेको बिरालो जस्तो बन्यो, आफै ढल्छ भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यो सरकार आफ्नै कुकर्मको बोझले ढल्छ ढल्छ। पूर्व प्रधानमन्त्री प्रचण्डले भने हामी सरकार ढाल्ने हतारोमा छैनौँ, अहिले जनतासँगै भएको उनको भनाइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वर्तमान सरकार आफै कुकर्मको बोझले ढल्ने बताएका छन्। यसैबीच उनले पाँच थर पार्टी जिल्ला कमिटीले फिदिम बजारमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्ने क्रममा यस्तो दावी गरेका हुन्। यो सरकार आफ्नै कुकर्म तथा बोझले ढल्छ, हामी सरकार ढाल्ने हतारमा छैनौँ, पूर्व प्रधानमन्त्री प्रचण्डले भने अहिले जनतासँग छौँ, प्रचण्डको भनाइ छ। अबको निर्वाचनमा आफ्नो पार्टी कसैको बैशाखी टेकेर सहभागी नहुने समेत प्रचण्डले दोहोऱ्याए। अब बुर्जुवाहरूको बैशाखी टेकेर चुनावमा गइने छैन, हामी आफ्नै तागतमा जस्तै फेरि 2064मा जस्तै चुनाव जित्ने प्रचण्डले ठोकुवा गरेका छन्। उनले पार्टी र आफ्ना विरुद्ध विभिन्न भरम सर्ने प्रयास भइरहेको भन्दै त्यस्ता भरममा नपर्न नेता कार्यकर्ताहरूले अनुरोध गरेका छन्। कतिपय बेला विभिन्न भरम सर्न खोजिन्छ, त्यो भरममा नपर्नुहोला, प्रचण्डले कार्यकर्तालाई भनेका छन्। उनले अहिलेको दुई तिहाई सरकार भिजेको बिरालोको हालतमा रहेको पनि टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता देशको समृद्धि बिचौलिया र भ्रष्टाचार प्रमुख बाधक बनेको डाक्टर वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले देशको समृद्धिमा बिचौलिया र भ्रष्टाचार प्रमुख बाधक बनेको बताएका छन्। यसैबीच राजसपा देवचुली 15 को वडा अधिवेशनमा आज आयोजित कार्यक्रममा बोल्दै डाक्टर वाग्लेले समृद्ध नेपाल निर्माणका लागि पर्याप्त नीति र स्रोत साधन भए पनि त्यसको कार्यान्वयन बिचौलियाहरूको कब्जा र राजनीतिक इच्छा शक्तिको अभावले देश पछाडि परेको बताएका छन्। हामीसँग नीति छ, स्रोत छ, साधन छन्, तर तिनको कार्यान्वयनमा बिचौलियाको कब्जा छ। उनले भने राजनीतिक इच्छा शक्तिको अभाव र प्रणालीगत कमजोरी भ्रष्टाचार मौलाएको छ। समाजशास्त्र, सार्वजनिक प्रशासन र अन्तर्राष्ट्रिय विकास नीतिको सन्दर्भमा उनले सुशासन र पारदर्शितामा जोड दिनु पनि बताएका छन्। अब आर्थिक क्रान्तिको आवश्यकता रहेको उल्लेख गर्दै डाक्टर स्वर्णिम वाग्लेले कुशासनकै कारण मुलुक बिग्रिएको आरोप लगाएका छन्। राम्रो शासकको अभाव देखिएको हितमा काम हुन सकिरहेको छैन। यसैबीच उनले भने वर्तमान सरकारले आफ्ना कमी कमजोरी लुकाउन संवैधानिक निकायहरूमा आफ्ना मान्छे नियुक्ति गरेर कब्जा गर्ने प्रयास गरेको पनि बताएका छन्। शिक्षा, स्वास्थ्य, पूर्वाधार, रोजगारी जस्ता क्षेत्रमा व्यापक सुधार आवश्यक रहेको भन्दै उनले सरकारी सेवा प्रणालीलाई जनमुखी बनाउन जोड दिएका छन्। लुकाइने विषय पनि रासपा खुलेर बोल्न तयार छ भन्दै संसदमा उठाइएका मुद्दा जनताले महसुस गर्न थालिसकेको उनले दावी गरेका छन्। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासन कस्तो हुन्छ 2084 सालपछि देखाउने बताएको छ। रासपाका कार्यवाहक सभापति डीपी अर्यालले अहिलेको जस्तो प्रदेश संरचना देशले धान्न नसक्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रदेशको हालको ढाँचालाई यो रूपमा राख्न नहुने बताएका छन्। उनले स्थानीय तहलाई बलियो बनाउने नीति तथा कार्यक्रम बनाइनुपर्नेमा जोड दिएका छन्। कार्यवाहक सभापति अर्यालले भने जनताले खोजेको प्रमुख कुरा सुशासन हो। नेपाली जनता भोक खप्न सक्ने तर अन्याय र व्यथिति खप्न सक्दैनन्। यो नीति तथा कार्यक्रमले सुशासन कायम गर्ने कुरा उल्लेख त गरेको छ, तर कसरी भन्ने उल्लेख गरेको छैन। उनले भने उनले सुशासन झल्को आफूहरूले दिएको जिकिर गर्दै सुशासनको अभियानमा हिँडेको आफूहरूमाथि राजनीतिक प्रतिशोध राखेको भन्दै उनले 2084बाट क्रान्तिकारी तरिकाले अगाडि बढ्ने पनि बताउँदैछन्। रासपाले सुशासन कस्तो हुन्छ भन्ने 2084 पछि देखाउने उनले टिप्पणी गरेका छन्। दर्शकवृन्द, यसैबीच यता अपरेसन सिन्दूरको जवाफमा पाकिस्तानले भारत विरुद्ध बुनयान उल मर्सुस सुरु गरेको छ। पाकिस्तानी सेनाले भारतको अपरेसन सिन्दूर विरुद्ध जवाफी कारबाही सुरु गरेको जनाएको छ। भारतको आक्रमणको जवाफमा पाकिस्तानले आधिकारिक रूपमा बुनयान उल मर्सुसको नाममा जवाफी कारबाही सुरु गरेको हो। पाकिस्तानले भारतको उधमपुर सहर स्थित एक वायुसेना बेस र पठानकोट स्थित एक एयर फिल्डिङलाई निशाना बनाएको उल्लेख गरिएको छ। पाकिस्तानी सुरक्षा स्रोतको भारतको पन्जाब राज्यको ब्यास सहरमा रहेको बरहोस मिसाइल भण्डारण स्थलमा पनि दर्शक महानुभावहरू पाकिस्तानको हमलाबाट प्रभावित भएको जिकिर गरिएको छ। यसैबीच भारत माथि निकै ठुलो हमला गरिएको बताइएको छ। यसैबीच पाकिस्तानी सेनाको प्रवक्ता अहमद शरीफले एक टेलिभिजन सम्बोधन मार्फत भारतले पाकिस्तानका 3 वायुसेना अड्डाहरू मिसाइल आक्रमण गरे तापनि सबै वायुसेना संरचनाहरू सुरक्षित रहेको जिकिर गरेको छ। शरीफले भारतद्वारा प्रक्षेपित केही मिसाइलहरू अफगानिस्तान पुगेको उल्लेख गरेका भारतीय सञ्चार माध्यमले जानकारी दिएको छ। दर्शकवृन्द, यसैबीच यता राजाहरूले देश कंगाल बनाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सम्हालेको झन्डै एक वर्षपछि बोलेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजाहरूले देशलाई कंगाल बनाएको आरोप लगाएका छन्। शनिबार वैशाख 27 गते काठमाडौँमा दोस्रो राष्ट्रिय वन सम्वर्धन गोष्ठीमा उनले यस्तो आरोप लगाएका हुन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै देशलाई आजको जमानासम्म गरिब बनाएर राख्नेले हामीलाई आउँदैछौ साथ देऊ भनिराखेको देख्दा अचम्म लागेको बताएका छन्। अचम्म त के छ भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँदैछौ साथ देऊ भनेर लैजान मान्दैनन्। उनले भने यो देश कंगाल बनाउने त तिनीहरू नै हुन्। पूर्व राजालाई कटाक्ष उनले गरेका छन्। अहिले 30 वर्षमै देशले कोल्टो फेर्ने गरी विकास भएको उल्लेख गर्दै देशलाई बस्न लायकको बनाउनै पर्नेमा उनले जोड दिएका छन्। वातावरणीय हिसाबले हेर्नुहोस्, हिमाल पहाड छन्, यस्तो स्वच्छ पवित्र छ, यो त देवभूमि हो, यो ठाउँ अक्सिजन नै अक्सिजन भएको ठाउँ हो। उनले भने यस्तो देशमा फोक्साको व्यापारी कहाँबाट आयो, यो फोक्साको व्यापारी नेपालमा, उनले प्रश्न गरे। प्रधानमन्त्री ओलीले देशलाई उपचार गर्ने पुस्ता हालको रहेको बताए। वर्तमान पुस्ताले शुद्ध पवित्र स्वच्छ र सुखयुक्त देश बनाउनु पर्नेमा उनले जोड दिएका छन्।
दर्शकबिन, यता भने विगतका सरकारले खनेका योजनाहरूको खाल्डो पुर्दैछौँ भन्दै अर्थमन्त्रीले बताएका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले बजेटमा परिलक्षित योजनाहरू कार्यान्वयन गर्न संविधानको सीमाभित्र रहेर काम गर्नुपर्ने बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले बजेट निर्माणका लागि संविधान सबैभन्दा महत्त्वपूर्ण दस्तावेज भएको बताएका छन्। सरकारले नीति तथा कार्यक्रम मार्फत प्रस्तुत गर्ने कार्यक्रमहरू कसले कार्यान्वयनमा लैजाने भन्ने कुरा अधिकारको सूचीमा प्रष्ट पारेको बताएका छन्। उनले देशको वार्षिक बजेट सङ्घ सरकारले तयार गर्ने भए पनि सङ्घले कार्यान्वयन गर्ने कार्यक्रमहरू अत्यन्त न्यून भएको बताएका छन्। बजेटमा उल्लेखित कार्यक्रममध्ये प्रदेश र स्थानीय सरकारले कार्यान्वयनमा लैजाने कार्यक्रम अत्याधिक भएको उनको भनाइ छ। उनले स्थानीय सरकार अन्तर्गत रहेका विभिन्न उपभोक्ता समूहले गर्नुपर्ने काम सङ्घ सरकारको मुख ताकेर बस्दा योजनाहरू योजनामै सीमित हुने गरेको बताएका छन्। यसैबीच विगतका सरकारले खनेका योजनाहरूको खाल्डो पुर्दै गरेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने भारतले पाकिस्तानले लडाकु विमान, ड्रोन र मिसाइल हमला गरिरहेको छ, हामी तनाव चाहँदैनौँ भन्दै भारतले टिप्पणी गरेको छ। भारतले पाकिस्तानसँग जारी युद्धका बारेमा पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। पत्रकार सम्मेलनमा भारतको विदेश मन्त्रालय सचिव विक्रम मिश्रीले पाकिस्तानले द्वन्द्वलाई उस्काउने र बढाउने प्रयास गरिरहेको आरोप लगाएका छन्। भारतले पाकिस्तानको कारबाहीको जवाब दिइरहेको बताउँदै सचिव मिश्रीले पाकिस्तानले भरम फैलाउन गलत सूचना दिएको समेत आरोप लगाएका छन्। यसैबीच पाकिस्तानले भारतको वायु रक्षा प्रणाली S-400 ध्वस्त गरेको भन्ने झुटो सूचना फैलाइएको बताउँदै यस्ता गलत सूचनाको विश्वास नगर्न मिश्रीले अनुरोध गरेका छन्। भारत र पाकिस्तानबीच जारी द्वन्द्व जारी रहेको बेला शुक्रबार राति जम्मू कश्मीर, पन्जाब र राजस्थानदेखि गुजरातसम्मका 26 क्षेत्रमा ड्रोन आक्रमण सुरु गरेको जानकारी दिएको छ। पन्जाबको फिरोजपुरमा ड्रोनका कारण लगभग 25वटा विस्फोट भएको र यसमा एकै परिवारका 3 जना घाइते भएका छन्। लगायत कैयौंको मृत्यु भएको छ। यसैबीच भारतीय सैन्य बलले आफ्नो हवाई क्षेत्र रक्षा प्रणाली प्रयोग गरेर धेरै आक्रमणहरूलाई विफल पारेको जानकारी भारतीय पक्षले बताएको छ। पत्रकार सम्मेलन गर्दै कर्नेल सोफिया कुरेशीले पाकिस्तानले सम्पूर्ण पश्चिमी सीमा लडाकुहरू विमान, लामो दूरीको हतियार र ड्रोन आक्रमण गरेको जानकारी दिएका छन्। पाकिस्तानले बिहान पन्जाबको एयरबेस स्टेसनमा हाई स्पिड मिसाइल प्रयोग गरेर आक्रमण गर्ने प्रयास गरेकोले बताइन्। पाकिस्तानले नागरिकलाई निशाना बनाएर आक्रमण गरेको आरोप लगाउँदै पाकिस्तानले भारतका अन्य प्रतिष्ठानहरूलाई लक्षित गर्ने प्रयास गरेपछि भारतले पाकिस्तानको हतियार डिपो र सैन्य प्रतिष्ठानहरूमा प्रहार गरेको जवाफी कारवाही गरेको बताएको छ। पत्रकार सम्मेलनमा उनले भारतीय सशस्त्र बल पूर्ण रूपमा तयार रहेको जानकारी समेत दिएका छन् र भारतले द्वन्द्वलाई बढाउन नचाहेको उनले बताएका छन्। दर्शक महानुभाव, यता भने भारत र पाकिस्तान बीच हानाहान भएपछि अमेरिकाले फोन गरेको छ। भारत र पाकिस्तान बीच हानाहान भएपछि अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले भारतीय विदेश मन्त्री एस जयशङ्कर र पाकिस्तानी सेना प्रमुख जनरल असीम मुनिरसँग फोनमा कुरा गरेका छन्। भारतका विदेश मन्त्री एस जयशङ्करले आफ्नो एक्स एकाउन्टमा मार्को रुबियोसँग कुराकानी भएको जानकारी दिएका छन्। उनले लेखेका छन्, आज बिहान मैले अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँग कुरा गरे। भारतको अडान सधैँ संयमी र जिम्मेवार रहेको छ र भविष्यमा पनि यस्तै रहनेछ। यसैबीच अमेरिकाले पनि भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भएको वार्ताबारे विज्ञप्ति जारी गरेको छ। विज्ञप्ति अनुसार अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भारतका विदेश मन्त्री एस जयशङ्करसँग कुरा गरेका हुन्। विदेश मन्त्री रुबियोले दुवै पक्षले एकअर्कासँग प्रत्यक्ष कानुनी कुराकानी गर्ने तरिका खोजिनुपर्ने जोड दिएको तथा ताकि तनाव कम होस् र कुनै गलत नहोस् भन्ने हो। साथै अमेरिकी विदेश मन्त्री रुबियोले भविष्यमा कुनै पनि विवादबाट बच्न अमेरिकाले दुई देशबीच वार्ताका लागि मद्दत गर्न सक्ने समेत बताएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने अमेरिकाले दुई देशबीच वार्ताका लागि मद्दत गर्न सक्ने प्रस्ताव पनि राखेको हो। यस्तै अमेरिकाले पाकिस्तानी सेना प्रमुख असीम मुनिरसँग पनि भएको वार्ताबारे पनि विज्ञप्तिमा जारी गरेको छ। विज्ञप्तिमा भनिएको छ, विदेश मन्त्री मार्को रुबियोले आज बिहान पाकिस्तानी सेना प्रमुख असीम मुनिरसँग कुराकानी भन्नुभयो। यस क्रममा उनले दुवै पक्षलाई तनाव कम गर्ने उपाय खोज्न अपिल गर्नुभयो र भविष्यमा हुने द्वन्द्वबाट बच्न वार्ता सुरु गर्न अमेरिकी सहयोगको प्रस्ताव गर्नुभयो उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता 2055 सालमा असैबाट रिटायर भएका र अहिले कक्षा 12 को परीक्षा दिँदै 68 वर्षीय लालबहादुरले एउटा रेकर्ड राखेका छन्। शिरमा ढाका टोपी, निलो सुट र घाँटीमा भवानी माध्यमिक विद्यालयको टाई गोर्खाको पालुङटार नगरपालिका 6 का 68 वर्षीय लालबहादुर विक अमर ज्योति जनता मावि लुइटेल परीक्षा केन्द्रमा पुग्दा सुरुमा कतिपय झुक्किए, शिक्षक हुन् कि परीक्षार्थी भनेर, तर उनी हाल सञ्चालन भइरहेको कक्षा 12 को परीक्षार्थी हुन्। भवानी माविबाट शिक्षा संकायमा अध्ययनरत उनी हाल अमर ज्योति जनता मावि परीक्षा केन्द्रबाट परीक्षा दिइरहेका छन्। कक्षा 11 को वार्षिक परीक्षामा उत्कृष्ट 10 परीक्षार्थीभित्र परेका विकलाई कक्षा 12मा पनि सजिलै उत्तीर्ण गर्छु भन्ने आत्मविश्वास छ। अङ्ग्रेजी विषयमा चाहिँ एक दुईवटा प्रश्नका उत्तर लेख्न सकिन, तर फेलै चाहिँ भइन्न होला उनले भने। अब बाँकी विषय त सजिलै छन्, आफ्नै शैलीमा लेख्न सक्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भारत पाकिस्तान युद्धबारे सरकारले विश्वप्रकाश शर्माले 5वटा सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा महामन्त्री विश्वप्रकाश शर्माले भारत पाकिस्तान तनाव बढेका बेला सरकारको ध्यान आकर्षण गराउँदै 5वटा सुझाव दिएका छन्। भारत पाकिस्तान युद्धले नेपाललाई पार्न सक्ने असरबारे सरकारमा रहेका दल प्रमुख, प्रतिपक्षी, अन्य विपक्षी दल, नेपाली मिडिया र सिङ्गो देश एक ढिक्का भएर उभिनुपर्ने उनको भनाइरहेको छ। उनले सुझाव दिएमा एकमा लडाईँमा हाम्रो क्षति स्मरण गराएका छन्। इराकमा 12 नेपाली श्रमिक एकसाथ मारिए, इजरायलमा 10 नेपाली, हमास कब्जामा विपिन जोशी फिर्ता भएकै छैनन्। रुस युक्रेन युद्धमा इमान्दार स्वीकारोक्ति राख्दा ठ्याक्कै यति नेपालीको ज्यान गुमाएर भन्ने तथ्याङ्क हामीसँग छैन। यस्तो स्मरणले यति बेला गम्भीर राष्ट्रिय विमर्श र गम्भीर राष्ट्रिय एकताको माग गरेको छ। उनले भने दुईमा जोखिम क्षेत्रबाट फर्किन सहजीकरण गर्ने बताएका छन्। भारत र पाकिस्तानमा हजारौं नेपाली अध्ययनरत तथा श्रम व्यवसायमा छन्। हाम्रो पहिलो ध्यान तिनको रक्षामा पुग्नुपर्दछ। हाम्रो पहिलो ध्यान तिनको रक्षामा पुग्नुपर्दछ। जोखिम क्षेत्रका लागि सूचना र सम्पर्क नेटवर्क स्थापित गर्नुपर्ने उनले बताएका छन्। उनले तेस्रोमा साझा राष्ट्रिय अभिमत जारी हुनु जरुरी हुन परेको छ बताएका छन्। सरकारले आफ्नो दृष्टिकोण एक हदसम्म सार्वजनिक गरिसकेको छ। अब जरुरी छ साझा राष्ट्रिय अभिमत निर्माणको उनले भने। यसैबीच चारमा सार्क अध्यक्ष नेपालको भूमिकामा अगाडि बढ्नुपर्ने बताएका छन्। यस्तै पाँचमा बहुआयामिक असर सामानको समेत तयारी गर्नुपर्ने उनले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? ओली सरकारको कस्तो तयारीलाई होला प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यता भने सीमा क्षेत्रमा नेपालले पनि सुरक्षा सतर्कता बढाएको छ। आवतजावत गर्न परिचय पत्र अब अनिवार्य रहेको छ। भारत पाकिस्तान बीच उत्पन्न पछिल्लो युद्धको प्रभाव नेपालका सीमावर्ती क्षेत्रहरूमा समेत प्रत्यक्ष देखिन थालेको छ। भारतसँग जोडिएको कैलालीको गौरीफाँट नाकाको चेक जाँचमा कडाई गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीको टोलीले गौरीफाँटमा आवत जावत गर्ने सबै नागरिकहरूमाथि कडाईका साथ निगरानी गरेको छ। सशस्त्र प्रहरी बलको प्रस्तावित सीमा सुरक्षा गुल्म त्रिनगरका प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक डीएसपी प्रेम सिंह धामीले भारत जान चाहने नेपाली नागरिकले अनिवार्य रूपमा नागरिकताको प्रमाणपत्र तथा भारतीय आधार कार्ड अनिवार्य रूपमा देखाउनु पर्ने बताएका छन्। दर्शक महानुभावहरू, भारत पाकिस्तानको लडाईँले नेपालमा पनि तनाव पुर्याइदिएको छ। भारतलाई उपयुक्त जवाब दिएको पाकिस्तानी प्रधानमन्त्री शरीफले बताएका छन् भने भारत पाकिस्तान बीच थप द्वन्द्व चर्की गएको छ। संवादका लागि G7 समूहले आग्रह समेत गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, कुनै एक जमाना थियो नेताहरूले जनता लडाएर आफू कुर्सीमा विराजमान हुने गर्दथे, तर अब नेपाली जनताहरू त्यो समाजबाट परिवर्तन भएर सचेत नागरिक बनेका छन्। हो दर्शक महानुभावहरू, नेपाली जनताहरूले अब आफू आफू लडेर होइन, नेताहरूका टाउका फोरेर भए पनि आफू सचेत नागरिक भएको पहिचान दिन खोजेको भनेर यति बेला सन्देश हुन खोजेको छ। यसैबीच नेकपा एमाले भित्र गुटगत प्रतिशोधले झडपका श्रृङ्खलाहरू बढिरहेका छन्, तर निशाना भने आफ्ना साथीभाइ दाईभाइ नभएर नेताहरूका टाउका साँचिरहेका छन्। यसैबीच नेकपा एमाले भित्र गुटगत प्रतिशोध मौलाउँदै गएको छ। गुटगत प्रतिशोध मौलाउँदै पार्टी संगठन र भातृ संगठनमा झडपका श्रृङ्खला बढ्न थालेका छन्। प्रतिशोध झाँगिँदै जाँदा पार्टी अनुशासन उल्लङ्घन र कारबाहीका श्रृङ्खला समेत बढिरहेका छन्। हालै धनुषा जिल्ला अधिवेशन र युवा संघ पर्वतको अधिवेशनमा भएका झडपका साथै नेताहरूमाथि भएको कारबाहीको प्रकरणले समेत नेकपा गुटगत प्रवृत्ति मौलाएको पुष्टि गर्न नेता कार्यकर्ताहरू स्वीकार गरेका छन्। गुटगत प्रवृत्ति देखिनु राम्रो होइन, पछिल्लो केही घटना हेर्दा गुट प्रतिशोध हो कि भन्ने देखिन्छ। एमालेका एक पदाधिकारीले भने केन्द्रमा गुट नभएर पनि तल्ला तहका नेताहरूको नाममा गुटगत गतिविधि रोकिएको छैन, यो नै चिन्ताको विषय भएको बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमाले धनुषाको 8औं जिल्ला अधिवेशन अन्तर्गत मतदानको मिति गत वैशाख 23 गते तोकिएको थियो। सहमतिमा नेतृत्व चयन हुने नदेखिएपछि निर्वाचन मार्फत नेतृत्व चयन गर्न उम्मेदवारी दर्ता भएर मतदान सुरु हुनै लाग्दा एक अर्का पक्षबीचको विवाद झडपमा परिणत भयो। सोही झडपका कारण निर्वाचन प्रक्रिया नै स्थगित भयो। स्थगित भएको मतदान कहिले हो भन्ने हुने हो भन्ने दर्शक महानुभावहरू यकिन जानकारी छैन। धनुषामा नेकपा एमालेका नेता कार्यकर्ता बीच भएको झडपमा दुई नेतासहित 5 जना घाइते भए। घाइते हुनेमा भोला यादव पक्षका सत्यनारायण महासेठ र महेश दास छन्। उनीहरू दुवैजनाको टाउको फुटेको छ। उनीहरू दर्शक महानुभावहरू सोही घटनामा एमालेका निवर्तमान धनुषा जिल्ला अध्यक्ष राजकिशोर यादवले समेत कुटाई खाएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय आफू आफू लडेर होइन, अब नेतालाई ठिक पारेर यो देश ठिक हुन्छ भन्नेतर्फ सोच्न लागेको पनि देखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अझ यता केपी शर्मा ओली र शेरबहादुर देउबाले नै गभर्नर नियुक्ति नदिएर अल्झाएर राखेपछि देशलाई नै कंगाल बनाउनेतर्फ उनीहरू लागेको भन्ने आरोप समेत लागेको छ। सरकारलाई बन्धक बनाइरहेका ओली र देउबाले कुर्सी र सत्ताको लागि यति बेला मरिहत्ते गर्दा देश बर्बादीतर्फ अगाडि बढिरहेको छ। दर्शक महानुभावहरू, सांसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनेको 10 महिना पूरा हुँदैछ। यो 10 महिनामा सरकार बनाउँदा दुई दलबीच भएका सम्झौताको सरकार बनाउने बुँदा बाहेक अरू कुनै पनि बुँदा कार्यान्वयनको दिशामा अगाडि बढिरहेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्ष सांसदमा विश्वासको मत माग्दै थिए। आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण गर्न, अभियानलाई तीव्रता दिन र राजनीतिक स्थिरताका लागि हामीहरूबीच सहकार्य गर्ने सहमति भएको छ बताएका थिए। सहमति अनुसार आर्थिक सुधार, संविधान संशोधन, विकास स्थिरता र हुन सकिरहेको छैन। झन्डै दुई तिहाईको सरकारका कारण देश नै बन्धक जस्तो बनिरहेको छ। दुई तिहाईको सरकारले राष्ट्र बैंकको गभर्नर नियुक्त समेत गर्न सकिरहेको छैन। बरु यही विषयलाई लिएर सत्ता गठबन्धनमा असन्तुष्ट बढेको छ। दुई तिहाईको सरकारले एकजना गभर्नरमा नै समयमा नियुक्ति गर्न नसक्नु नै सरकारको नालायकी भएको पूर्व गभर्नर तथा राजनीतिक विश्लेषक दिपेन्द्र बहादुर छेत्रीले बताएका छन्। उनले भने गभर्नर नियुक्त गर्न नसक्नुमा सत्ता गठबन्धनमा भागबण्डा मिलेको छैन भन्ने हो। भागबण्डा मिलाउन समय लागिरहेको छ। अर्को राष्ट्र बैंकमा नै प्रतिस्पर्धी हुँदा झन समस्या आएको देखिन्छ। सत्ता गठबन्धनमा कुरा नमिल्दा कुरा अदालतसम्म पुगेको छ। सुरुमा आएका नामहरूका कारण विवाद भए चलखेल भएको कुरा सत्ता गठबन्धनबाट नै आएको हो, यहाँभित्र गडबड छ भन्ने सन्देश दिएको बताइएको छ। दर्शक महानुभावहरू, यता प्रधानमन्त्री ओलीले र शेरबहादुर देउवाले देशलाई निकै भड्खालोमा पुर्याएको भनेर सत्तारूढ दल गठबन्धनका कतिपय नेताहरूले नै भन्ने गरेका छन्। दर्शक महानुभावहरू, तर विपक्षी दलहरूले त सरकार गठन हुँदा नै बिचौलियाहरूको, भ्रष्टाचारीहरूको सरकार रहेको थियो भनेर चर्को आलोचना समेत सुरु गरिसकेका थिए। सरकारलाई बन्धक बनाइरहेका ओली र देउवाले कुर्सी बाहेक केही देख्दैनन् भन्ने प्रश्न भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भारतमाथि पाकिस्तानले जवाफी कारबाही गरेको छ। यसैबीच पाकिस्तानी सेनाले भारतीय आक्रमणको विरुद्धमा आफ्नो प्रतिआक्रमण सुरु गरेको जानकारी दिएको छ। पाकिस्तानी सञ्चार माध्यमले सुरक्षा स्रोतलाई उद्धृत गर्दै यसबारे जानकारी दिएका हुन्। यो प्रतिकार भारतले पाकिस्तानी वायुसेनाका 3 प्रमुख हवाई अड्डाहरूलाई लक्षित गरेको केही समयपछि सुरु भएको हो। पाकिस्तानी सेनाको अन्तर सेवा जनसम्पर्क ISPR का महानिर्देशक लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीले भारतले पाकिस्तान वायुसेना APF को नूर खार चक्ला, रवालपिण्ड, मुरिद चक्ला र रफिक झाल जिल्लाको सुस्कोट हवाई अड्डाहरूलाई निशाना बनाएको बताएका छन्। उनले भने आफ्नो खुला आक्रामकता जारी राख्दै भारतले केही समय अघि आफ्ना लडाकु विमानहरूबाट हावामा सतहमा प्रहार गर्ने क्षेप्यास्त्रहरू प्रहार गरेको छ। तर उनले भने सबै PAA सम्पत्तिहरू सुरक्षित रहेको र कुनै ठूलो क्षति नभएको स्पष्ट पारेका छन्। चौधरीले थप भने भारतले आदमपुरबाट 6वटा बेलास्टिक क्षेप्यास्त्र प्रहार गरेको छ, जसमध्ये एउटा आदमपुरकै सामान्य क्षेत्रमा खसेको छ भने बाँकी 5वटा भारतीय पन्जाबको अमृतसरमा क्षेत्रमा खसेको बताइएको छ। आदमपुर भारतीय पन्जाबको जलन्धर जिल्लामा पर्दछ। उनले यो कार्यलाई भारतको आफ्नै सिख र अल्पसंख्यक जनसङ्ख्यामाथिको आन्तरिक षड्यन्त्र भएको संज्ञा दिँदै यसलाई विवेकहीन उत्तेजनक कदम भनेका छन्। यसैबीच पाकिस्तानी सेनाले आफ्नो प्रतिकारलाई अपरेसन बुनयान उल मसुरुसको नाम दिएको बताइएको छ। यसले भारतभरका विभिन्न लक्ष्यहरूलाई निशाना बनाइरहेको उल्लेख गरिएको छ। सुरक्षा स्रोतका अनुसार भारतको ब्यासमा रहेको ब्रह्मावस क्षेप्यास्त्र भण्डारण स्थललाई पनि पहिलो चरणमा नष्ट गरिएको बताइएको छ। दर्शक महानुभावहरू, यता पाकिस्तानको गोलाबारीमा भारतीय सेनाका लेस नायक मारिएको खुलासा भएको छ। जम्मू कश्मीरको पुन्छमा पाकिस्तानबाट भएको गोलाबारीमा भारतीय सेनाका लेस नायक दिनेश कुमारको मृत्यु भएको छ।